मांसाहारी के भनेको मांसाहारी? मान्छे मार्छु भने होइन। 17,000 मान्छे मार्दा कानुन लागेको भए मांसाहारी आन्दोलनको आह्वान गर्दैन थिए। 17,000 मान्छे मार्न पाएपछि अरू 2-4 हजार मार्छु भन्ने छोरी बुहारीलाई खानाका लागि बिचरा बुहारी अहिले बेरोजगार भइरहेछन्।
सेल्फी हानेर बसेका छन् अहिले।
अब सेल्फी हानेर बेरोजगार छन्, खुवाउनु परेन। सरकारी 80-82 जनाको सेक्युरिटीमा बसेर वरिपरि चाहिँ आफ्नो अगाडि बन्दुक राखेर अनि निर्दोष नेपाली जनता मार्ने। प्रचण्डले भनेको होइन, प्रचण्डलाई थुन्ने आन्दोलन गर्नुपर्छ, माधव नेपाललाई थुन्ने आन्दोलन गर्नुपर्छ। प्रचण्ड जस्ता दोग्ला, माधव नेपाल जस्ता दोग्ला, जो नेपालमा जन्मेनन्, माधव नेपाल त बेतियावाला हुन्, यी बेतियावालाका जिम्मामा अब देश छोड्दैन नेपाली जनताले। पुष्पकमल दाहाललाई पनि ठेगान लाउने मान्छे जन्मेका रहेछन्, त्यसका लागि खड्गप्रसाद ओलीलाई म धन्यवाद दिन्छु। तिनलाई कारवाही गरेर देखाउनुहोस्, सडकमा खड्ग ओलीको के हो भने चालिराख्छन् नेपाली जनताले।
राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अब आन्दोलन पनि ननभेज आन्दोलन गर्नु पर्यो भनेर प्रचण्डजी बोल्नु भएको छ। के हो यो, कसरी हेर्ने हो? उहाँलाई फेरि टाउको चिलाउन थाल्यो रे, एकचोटि लठी खान मन लाग्यो रे प्रचण्डलाई।
अब उहाँ त ननभेजै गरेर आउनुभएको हो। 17,000लाई उहाँले ननभेज गर्नुभयो। अब सके त उहाँ देशलाई पनि ननभेज गर्नुहुन्छ। अब उहाँ चाहिँ अहिले ननभेज भनेको हिंसात्मक आन्दोलन र हाम्रो अहिले कानुनी व्यवस्थामा यसरी हिंसा भड्काउन, दुरुत्साहन गर्न र यो आतङ्ककारी गतिविधि गर्न हाम्रो कानुनी व्यवस्थाले पाइँदैन। तर उहाँलाई शान्तिमा विश्वास छैन, उहाँलाई हिंसामा मात्रै विश्वास छ। त्यो हिंसामा विश्वास हुने मान्छेले हिंसाकै कुरो गर्छ। तर एउटा चाहिँ के छ भने सरकारी गाडी, सरकारी तपाईँको 80-82 जना सुरक्षाकर्मी बोकेर सडकमा आएर एसएलआर चाहिँ तपाईँको पुलिसका सेक्युरिटीमा बसेर आन्दोलन गर्नु चाहिँ उहाँलाई अलिकति शोभा दिँदैन। त्यसैले उहाँ सडकमा आन्दोलन आउनु छ भने पहिले उहाँले के गर्नुपर्छ भने सरकारी सुविधा त्याग्नुपर्छ र सरकारी पुलिसको जुन चाहिँ सेक्युरिटीमा बसेर वरिपरि बन्दुक राखेर त्यो आन्दोलन गर्छु भन्नु कुरो चाहिँ त्यो उहाँको गलत कुरो हो। दुईवटा काम गर्नुपर्छ। उहाँले आफै आन्दोलन जब सरकार सडकमा जाने भएपछि उहाँले आफै ती सुरक्षा निकाय र सरकारी सुविधा छोड्नुपर्छ। उहाँ आफू छोड्नुहुन्न भने सरकारले ती सुविधाहरू के गर्नुपर्छ भने उहाँलाई तान्नुपर्छ।
सरकारले पनि तान्न सक्छ?
सरकारले तान्न सकिन्छ
सरकारले चाहिँ किन तान्ने? एउटा पूर्व प्रधानमन्त्रीका हैसियतमा सरकारले उहाँलाई त्यो सेवा सुविधा दिएको छ नि।
होइन, पूर्व प्रधानमन्त्री त पूर्व प्रधानमन्त्रीको हैसियतमा बस्नु पर्यो नि। आन्दोलनकारी भएर ननभेज आन्दोलन गर्छु भनेपछि अब आन्दोलनकारीलाई त चाहिँ पूर्व प्रधानमन्त्रीको हैसियत त उहाँको समाप्त भयो।
भनेको आन्दोलनकारी पूर्व प्रधानमन्त्रीको हैसियत सकियो उहाँको।
होइन, शान्तिपूर्ण आन्दोलन गर्ने हो भने त्यो हैसियत बाँकी छ।
अब त्यसो भए
तैपनि सडकमा आउँदा अस्ति उहाँ माइतीघर आउँदा पनि वरिपट्टि चाहिँ तपाईँको सशस्त्रका एसएलआर चाहिँ हतियार बोकेका चाहिँ सुरक्षाकर्मीको घेरामा हुनुहुन्थ्यो। आफै सुरक्षाकर्मीको घेरामा बस्ने अनि जनतालाई चाहिँ के हो भने लाठी खानु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ यो आन्दोलन गर्ने, मांसाहारी आन्दोलन गर्ने
उहाँले त म खान्छु भन्नुभएको छ नि त, लाठी चाहिँ म खान्छु, किन किन मेरो टाउको चिलायो, किन हो थाहा छैन टाउको चिलाइरहेछ, मलाई योचोटि साँच्चै लाठी खान मन छ भनेर कुम हल्लाउनु भएको हो प्रचण्डले अस्ति।
होइन, त्यो भने होइन। अब उहाँले त्यो मतलब उहाँ पुलिसले लाठी हान्यो भने आन्दोलन उग्र रूप होला, आन्दोलन उग्र रूप भएपछि फेरि सत्तामा लुट्न जान पाइएला, परिवारलाई चाहिँ तपाईँको पैसा कमाउन पाइएला भनेर उहाँ चाहिँ तपाईँको नेपाली नागरिकलाई उक्सावट गर्दै हुनुहुन्छ। तर अहिले प्रचण्ड र माधव नेपाललाई को आन्दोलनलाई को पछाडि मान्छे लाग्नु भनेको 17,000 मान्छे मारेको सर्टिफिकेट दिनु हो। त्यो मारेको चाहिँ ठिक हो, पुष्पकमल दाहालले योभन्दा बढी मान्छे मार्नुपर्छ भनेर समर्थन गर्नु हो। र माधव नेपालका पछाडि लाग्नु भनेको चाहिँ माधव नेपालले बालुवाटारको जुन प्रधानमन्त्री क्वार्टरको जग्गा खाएको छ, उहाँबाट हिनामिना भएको छ, त्यो हिनामिना भएको होइन, उहाँले गरेको ठिक छ भनेर जनताले समर्थन गर्नु हो।
यदि प्रचण्ड र माधव नेपालको पछाडि कोही लाग्छ भने त्यो 17,000 मार्नु पनि ठिक थियो भनेर लागेको अर्थ लाग्छ, र बालुवाटारको जग्गा खानु पनि ठिक थियो भनेर।
ठिक थियो भनेर लाग्ने र चाहिँ ठिक थियो भनेर लाग्नु र अनि हुँदै हुँदै होली वाइन, उहाँ त 101 चोटि उहाँले शतक पुरा गर्नुभयो अरे होली वाइनमा विदेश भ्रमण जाँदा माधव नेपाल 101 चोटि शतक भनेपछि 100 हुँदो रहेछ क्रिकेटको, 100 नगाएर उहाँ 101 चोटि।
माधव कुमार नेपालले 101 पटक विदेश गए माधव कुमार नेपाल।
अहिले चाहिँ धेरै दिन भयो होला माधव नेपालजी विदेश यो चाहिँ तपाईँको क्रिस्चियनको सम्मेलनमा भाग लिन गएको देखिँदैन। अब माधव नेपालको पछाडि लाग्नु भनेको पनि के हो भने त्यो क्रिस्चियनिटीलाई फैलाउनलाई प्रोत्साहन गर्नुभयो। एकछिनलाई मानौँ माधव नेपालले के गरे त यो देशमा? उनी त अहिले 46 सालदेखि छन्, 47 सालको संविधान बनाए, बारम्बार प्रधानमन्त्री भए, बारम्बार यो देशको के हो भने राज्यमा छन्। उनले गरेका एउटा घटना देखाइदिनुहोस् त। आफैले बनाएको संविधान आफ्नै हातबाट समाप्त पारे, व्याप्त भ्रष्टाचार गरे, नातावाद किर्तावाद गरे, जनताले भोट नदिएर चुनाव हराउँदा पनि कुन विदेशी शक्तिको इसारामा उनी चाहिँ के हो भने फेरि प्रधानमन्त्री भए। यिनीहरूको त लोकतन्त्र भने त देखाउने दाँत मात्रै हो, लोकले चाहिँ हराइदिन्छ। अहिले वामदेवको ठ्याक्कै त्यही कुरो आएको छ। वामदेवलाई चुनाव चाहिँ हराइदियो जनताले, फेरि झ्यालबाट छिरेर तपाईँले हामीहरूले तिरेको करको पैसा खाने ठाउँमा यिनी अहिले पनि छन्। त्यसैले यिनीहरूको पछाडि लागेर यिनीहरूले राम्रो गरिदिएको भए, सिङ्गापुर बनाइदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, रोजगारी जम्मैलाई दिएको भए, शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गरिदिया भए मैले यो कुरो भन्नुपर्ने थिएन। तर के गरे त भन्दाखेरि यिनीहरूले यो देशलाई चाहिँ बन्धकमा बनाए, देशको राष्ट्रियता लगेर 12 मुद्दे दिल्ली सम्झौताले भारतमा बुझाए। अहिले यो देशको शासन सत्ता भारतले चलाइराखेको छ। अब अहिले भारतले चलाएको शासन सत्तामा उनीहरू सडकमा आएर फेरि जनता मार्ने, उनीहरूलाई त माधव नेपालको पनि सेक्युरिटी छ, सरकारी गाडी छ, उनलाई केही पनि हुन दिँदैन। मर्ने त आखिर के हो भने जनता हो, जनता छोरो मर्छ।
फेरि पनि यहाँ बाना चाहिँ म लाठी खान चाहन्छु भन्ने, लाठी चाहिँ फेरि जनताकै छोराछोरीलाई हान्ने,
जनता हान्ने, उसलाई त लाठी हान्न दिँदै दिँदैन नि उसको सेक्युरिटीले।
त्यो बुझी बुझेको नै म मेरो ठाउँको चिला फेरि अर्को एकचोटि बेकुफ बनाएको जनतालाई।
बुझी बुझ्दा जनतालाई उक्साएको भन्नुहोस् न। उनको सेक्युरिटीमा डिएसपी लेभलको मान्छे छ, उनका सायद 82 जना सुरक्षा निकायका मान्छेसँग हतियार छ।
त्यसो भए
त्यो हतियारले उनलाई त सुरक्षा गर्छ। तपाईँहरू सामाजिक सञ्जालमा देख्नुहुन्छ माथि त्यो पुलिसको ढाल हुन्छ नि, त्यो ढालले छोपेर पनि यिनलाई बचाएको देखिन्छ। उनले चाहिँ के मार्न खोजे भने अब फेरि नेपाली जनता मार्न खोज्दैछन्। हिजो 17,000 मारेर पुगेन, यिनको परिवार पोस्ता पुगेन, 25 जना यिनका परिवार चाहिँ के हो भने चाहिँ सत्तामा छन्, सरकारी सुविधा खान्छन्। अब यिनलाई के हो भने त्यतिले पनि नपुगेर अब फेरि निर्दोष नेपाली जनतालाई सडकमा ल्याएर
के यो बानी परेको छ मांसाहारी आन्दोलन गर्ने, मान्छेको रगत बगाउने, मान्छेलाई घाइते बनाउने, मार्ने, यो बानी रहेछ होइन उनको?
त्यो त स्वाभाविक हो, होइन उनको बानी हो। र एउटा तपाईँको के भन्छ नि, यो नरभक्षी बाघ हुन्छ नि, जब मान्छेको रगत खान फल्केपछि त्यसलाई त्यो मान्छेको रगत नखाई चित्तै बुझ्दैन अरे। यी पनि के भयो त भन्दाखेरि चाहिँ नरभक्षी बाघ भए। अब पुष्पकमल दाहालको पछाडि लागेर माधव नेपाल पनि त्यतै जाँदैछन्। यिनको पहिलेदेखि साँठगाँठ रहेछ। माधव नेपाललाई जनताले चुनाव चाहिँ हराइदिए, फेरि माधव नेपालले त्यतिखेर प्रतिनिधि सभामा मनोनित गरेर ल्याए यो प्रचण्डले, अनि फेरि यिनी प्रधानमन्त्री भए। भनेपछि यिनीहरूको प्रचण्ड र माधव नेपालको पहिलेदेखि नै गठजोड हो यो, अहिलेदेखि होइन। त्यो द्वन्द्वका बेलामा, माओवादी आन्दोलनको बेलामा पनि यिनीहरूको सहकार्य रहेछ। खै सहकार्य भएको त गिरिजाले पनि देखायो। त्यसैले मेरो चाहिँ के मात्रै भन्ने हो भने यो आन्दोलनले यो देशलाई सिक्किम बनाउने बाहेक अब आन्दोलन गर्ने हो भने नेपाली जनताले यो व्यवस्थाको विकल्पमा आन्दोलन गर्ने, पञ्चायतकालदेखि अहिलेसम्मको सम्पत्ति राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्न आन्दोलन गर्ने, यो संविधान र यो व्यवस्था खारिज गर्न आन्दोलन गर्ने र नेपालीलाई सुहाउँदो तपाईँको चाहिँ एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 100 जना संसद, त्यस्तो खालको सानो संरचनालाई आन्दोलन गर्ने हो भने यो आन्दोलनको उपलब्धि हुन्छ। नभए यो अहिलेको आन्दोलनको भने त के हो भने माधव नेपाललाई र प्रचण्ड र यी भ्रष्ट ग्रुपलाई सत्तामा पुर्याइदिने बाहेक अर्को यसको कुनै उद्देश्य छैन। त्यसैले नेपाली जनता आन्दोलित छन्। त्यो आन्दोलन चाहिँ के छ भने अहिलेसम्मको आन्दोलन हेर्नुहोस्, 7 सालको आन्दोलन जनता र सत्ताधारी भनेको राणाको विरुद्धमा भयो, राजा र जनता मिलेर गरे। अब 46 सालको आन्दोलन, 45-46 सालको आन्दोलन जनता र पार्टी मिलेर त्यतिखेरको के हो भने सत्ताधारी सरकारको विरुद्धमा गरे। अब 62-63 सालको आन्दोलन जनता मिलेर त्यतिखेरको सरकार र के हो भने राजाको विरुद्धमा गरे। अबको आन्दोलन चाहिँ यी भ्रष्ट नेताको विरुद्धमा जनताले गर्नुपर्छ आन्दोलन। अहिलेसम्म गरेका आन्दोलनले नेपालीले जम्मै चाहिँ असफलता मात्रै हात पारे, नेता र पार्टीलाई मात्रै फाइदा भयो। अबको आन्दोलन चाहिँ नागरिकले गर्नुपर्छ। अब पार्टीले गरेको आन्दोलनमा पनि नेपाली जनतालाई विश्वास छैन, नेताले गरेको आन्दोलनमा पनि विश्वास छैन। पार्टी र नेताले गरेको आन्दोलन चाहिँ पार्टी र नेतालाई फाइदा हुँदो रहेछ, जनतालाई र देशलाई फाइदा भएन। त्यसैले हामीहरूले चाहिँ राष्ट्रिय नागरिक आन्दोलनबाट अब नागरिकले आन्दोलन गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने हैसियत पनि अब नागरिकसँग मात्रै छ, यो देश जोगाउने पनि नागरिकसँग मात्रै छ। त्यसैले अब नागरिक सडकमा आउनुपर्छ भनेर हामी आन्दोलनरत छौँ। अब केही समय फागुनभरिमा हामीहरूले घोषणा त सायद फागुन 7 गते भनेर गरेका थियौँ, तर अझ केही परिस्थिति मिलाउनु परेका कारणले अझ 7 गते फागुनमा पनि काठमाडौँमा जाडो कम नभएको कारणले, नहुने भएको कारणले अलिकति त्यसलाई हामी पछाडि सार्न सक्छौँ। पछि हामी नेपाली जनतालाई यो सूचना गर्छौँ। फागुनभित्रमा एउटा सशक्त आन्दोलनको हामी तयारी गर्दैछौँ। त्यो सशक्त आन्दोलनका लागि चाहिँ यो देशलाई फाइदा हुन्छ, भ्रष्टाचारलाई कारबाही हुन्छ, यो ठुलो 83% चाहिँ बजेट खाने संरचना समाप्त पार्नुपर्छ। होइन भने त के हो भने 12 बुँदे दिल्ली सम्झौताले यो देश सिक्किमीकरणतिर जान्छ र यो अहिलेको आन्दोलन चाहिँ प्रचण्डको सिक्किमीकरणको आन्दोलन हो र भ्रष्टाचारलाई संस्थागत गर्ने आन्दोलन हो। यो आन्दोलन
दुई दुई पटक प्रधानमन्त्री भइसकेको मान्छेले हुङ्कार गर्छ कि अब आवेगका साथ आउनु पर्यो, सामान्य तरिकाले भएन।
भएन
अर्को प्रधानमन्त्रीले भन्छ काठमाडौँ अस्तव्यस्त बनाउनु पर्यो, झलनाथ खनाल काठमाडौँ अस्तव्यस्त बनाउनु पर्यो।
हो देशै उहाँहरूको उद्देश्य त देशै अस्तव्यस्त बनाएर सिक्किम बनाइदिने उद्देश्य हो नि, देशै अस्तव्यस्त बनाउने मान्छे हो नि। झलनाथ खनालको इतिहास मलाई थाहा छ, एउटै निर्णयबाट यिनले 17 अरब रुपियाँ खाएका छन्। त्यो एउटा होइन अरब गिटी बालुवाको एउटै निर्णयबाट माधव नेपालले गिटी बालुवा रोकेका थिए, त्यो गिटी बालुवा खोले बापत झलनाथले एउटै निर्णयबाट एउटा व्यापारीको हातबाट 40 लाख, त्यस्ता 40 लाख दिने चाहिँ 400 व्यापारी रहेछन्।
अरबै हो कि करोड हो?
त्यो मलाई तथ्याङ्क थाहा छ। त्यो पैसा कहाँ लगानी भएको छ त्यो पनि थाहा छ मलाई। यिनका छोराका नाममा दुईवटा, एउटा नेमो पार्केट, एउटा चाहिँ रोजिन एन्टरप्राइज, दुईवटा उद्योग यिनले किनेका छन्।
ए अरबबाट करोडमा झर्नु परेर हो अहिले उनको पीडा भएको चाहिँ।
हो अहिले खान नपाएर 72 अरबको चाहिँ साप पनि पुगेन, 72 करोडको
हे प्राय उहाँको भाषणमा सर्प भन्ने शब्द छुट्दैन क्या अहिले।
हो अहिले हो सर्प भनेको 72 करोडको सर्प, त्यसले पनि पुगेन। यिनले औषधि उपचारमा मात्रै 5-7 करोड खाएका छन्। औषधि अमेरिका गएर हो पुगेन।
अब अरब खाने मान्छेलाई करोड त त्यो सामान्य 1-2 रुपियाँ लिए जस्तो भएर नपुगेर होला त्यसो भए।
अब यिनका लागि आन्दोलन चाहिँ नेपाली जनताले किन गरिदिनु पर्यो भने अब फेरि खाना पाउनु पर्यो, औषधि उपचारमा खाना पाउनु पर्यो, 72 करोडको साप पाउनु पर्यो, 72 करोड होइन 72 अरब चाहियो। यिनीहरूले नेपाली जनताको अधिकारका लागि होइन, आँखा लाग्न छोडे त कम्युनिस्ट हो नि त।
कमा आँखा लाग्न छोडिसक्यो यिनीहरूको। ए
कम्युनिस्टले कमा आँखा लाग्छ, क भन्छ नि त, कमरेड क भनेको करोडभन्दा तल नझर्ने भने अब कभन्दा अरबतिर जानु पर्यो, अमा जानु पर्यो।
क भन्दा अगाडि आउनु पर्यो, अमा आउनु पर्यो, अमा आउनु पर्यो।
त्यसैले यो आन्दोलनको कुनै औचित्य छैन। आन्दोलनको औचित्य छ, हरेक 10 वर्षमा परिवर्तन भएको छ, तर परिवर्तनको आन्दोलन गर्नु पर्यो। यो व्यवस्थाका विरुद्धमा, यी नेताका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा र यो संरचनाका विरुद्धमा र संविधानको विरुद्धमा आन्दोलन जरुरी छ। तर यो खालको माधव नेपाल, प्रचण्ड र झलनाथलाई, यो भ्रष्ट ग्रुपलाई सत्तामा पुर्याउन मांसाहारी आन्दोलन, एकदम मान्छे मार्ने आन्दोलन के बिग्रिया छ त?
मांसाहारी आन्दोलन मतलब सजिलैसँग भनिदिन्छ भने, सजिलैसित भनिदिने मांसाहारी आन्दोलन शाकाहारी आन्दोलनले भएन भनेको आऊ लाठी खाऊ रगत बगाऊ मर मार त्यही भने होइन।
होइन, यो के हो भने यो देशमा 17,000 मान्छे मार्दा कानुन लागेको भए मांसाहारी आन्दोलनको आह्वान गर्दैन थिए। 17,000 मान्छे मार्न पाएपछि अरू 2-4 हजार मार्छु भन्ने यिनलाई। र नेपालमा कस्तो देखियो भने जनता, हामी जनतामा पनि समस्या छ। सबभन्दा ठुलो नेता हामीहरूलाई कसले मान्छौँ भने सबभन्दा बढी मान्छे मार्ने, सबभन्दा बढी भ्रष्टाचार गर्ने, सबभन्दा मोटो मान्छे, त्यसलाई चाहिँ हामी महान नेता भन्छौँ। इमान्दार, मान्छे नमार्ने, पढे लेखेको, देश विकास गर्ने भिजन भएको हामी छान्दैनौँ। मान्छे नमार्ने त नेतै हुन सक्दैन, भ्रष्टाचार नगर्ने त नेतै हुन सक्दैन। त्यसैले यिनीहरू नेता यस्तो हुनुको पछाडि हामी जनतामा पनि समस्या छ, हामी जनता पनि गलत छौँ।
ताली बजाएर कत्रो हुटिङ गरे त मांसाहारी आन्दोलन गर्नु पर्यो भन्दाखेरि त्यो यति धेरै हुटिङ र त्यहाँनिर ताली आयो कि अब के हो के हो।
अब हो त्यो छ त, भाट त पाइहाल्छन् नि, होला, त्यो त स्वाभाविक हो। हिजो 15,000 मान्छे मार्ने मान्छे कहाँ छन् त?
कार्यकर्ता पनि
तिनै मान्छे होलान् अहिले ताली बजाउने ती छन् मान्छे,
ताली बजाउने त्यहाँ होइन, कसलाई मारौँ कसलाई हानौँ के गरौँ, हान्न नपाएको मार्न नपाएको हात चिलाएको धेरै भइसक्यो होला उनीहरूको।
हो हालो हालो भएको छ। तर अब यो सरकारले यस्ता चाहिँ तपाईँको आतङ्ककारी गतिविधि गर्ने मान्छेलाई बाहिर खुला छोड्यो भने यो सरकारको विरुद्धमा पनि जनता आन्दोलनमा जानुपर्छ।
जो तपाईँ भन्नु क्यान्टनमेन्टको 34 अरबको भ्रष्टाचार किन कारबाही हुँदैन? म यो प्रश्न अहिले खड्ग ओलीलाई भन्छु, अख्तियारमा छ त फाइल। यिनकै बाबुराम सहयात्री 17,000 मान्छे मार्नेका हत्यारा बाबुरामले भने आज पुष्पकमल दाहालले क्यान्टनमेन्टको पैसा खाए, एनसेलको पैसा खाए। अहिलेका खड्ग ओलीले यो सुनेका छन् कि छैनन्? किन कारबाही हुँदैन? माधव नेपाललाई ललिता निवास बालुवाटारको मन्त्री परिषद मन्त्री क्वार्टर प्रधानमन्त्री क्वार्टरको जग्गा खाएका छन्, तिनले किन इमिडिएट थुनिँदैन? के 200 र 500 खाने जनतालाई चाहिँ मुद्दा लाग्ने, अनि यी ठुला नेतालाई मुद्दा नलाग्ने, ठुला नेतालाई अपराध गर्न पाउँछन्? त्यसैले यो सरकारले पनि भ्रष्टाचारमा कडाभन्दा कडा चाहिँ एक्सन लिँदैन भने जनता निकट भविष्यमा यो भ्रष्ट व्यवस्था हो, यो त भ्रष्टाचारका लागि आएको व्यवस्था छ।
प्रचण्डले त हिंसात्मक आन्दोलनको लागि सार्वजनिक मञ्चबाट अपिल गरेका छन्, यसको कानुनमा कहीँ लेखा हुँदैन यस्तो गर्न मिल्छ मिल्दैन भन्ने कुरा।
यो कानुन त अपराधलाई दुरुत्साहन गर्नुहुन्छ, उक्सावट गर्न पाइँदैन, अशान्ति मचाउनु हो, अपिल कारवाही गर्नु पर्यो, कानुन छ नि।
हिंसात्मक आन्दोलनको अपिल गरेका छन् उनले, शान्ति भड्काउने गतिविधि गरेका छन् कि छैनन् यसरी हेर्दाखेरि?
यिनैले बनाएको चाहिँ फौजदारी संहिता भन्ने छ, त्यो फौजदारी संहितामा यसरी मान्छेलाई उक्सावट गरेर अपराध गर्न प्रोत्साहित गर्न पाइँदैन। यो शान्ति व्यवस्थामा खलल पारे। ठिक छ, हिम्मत छ, सरकारी सुविधा छोडेर आऊ, सरकारी पुलिस छोडेर आऊ, सरकारी 80-82 जनाको सेक्युरिटीमा बसेर वरिपरि चाहिँ आफ्नो अगाडि बन्दुक राखेर अनि निर्दोष नेपाली जनता मार्ने, त्यो मार्ने त हैसियत छैन, त्यो अधिकार त प्रचण्डलाई छैन। त्यसैले आन्दोलन गर्न पाइन्छ, कानुन मिच्न चाहिँ पाइँदैन। तर सरकारी सुविधामा बसेर 82 जना तपाईँले र मैले तिरेका करबाट यिनीहरूको तलब भत्ता खाएको छ, ती राष्ट्रसेवक हुन्। ती राष्ट्रसेवक चाहिँ के हो भने सडकमा गएर आन्दोलन गर्न पाउँदैनन्। त्यो राष्ट्रसेवकलाई यो सरकारले पहिले फिर्ता लियोस्। जब सडकमा आन्दोलनकारीलाई किन सुरक्षा चाहियो?
सरकारले नै खोज्दिन पनि पाउँछ, सक्छ, त्यो छ आधार।
पाउँछ, किन नपाउने? किन नपाउने? किन आन्दोलनकारी मान्छे गएपछि किन नपाउने?
त्यहाँमाथि हिंसा भड्काउने आन्दोलनको कुरा गरिरहेछ, मान्छे मार्न अपिल गरिरहेछ पूर्व प्रधानमन्त्रीले।
हिजो भनौँ न, हिजो तपाईँको यही व्यवस्था आएपछि जम्मै उप प्रधानमन्त्रीलाई सुविधा दिएको थियो, मरिचमानलाई दिएन नि, मरिचमानलाई दिएन। सुविधा त घटाउन सक्छ सरकारले। त्यसैले सरकारले दिएको सुविधा जतिखेर पनि तान्न सक्छ। हिजो भन्नु न, पञ्चायतको मरिचमान त्यस्तो देशभक्त मान्छे थिए, नाकाबन्दी त्यस्तो लडे, चान्चुन 5 वर्ष शासन सत्तामा बसे, एक दिन विदेशीको घुँडा टेकेन। त्यही कारणले उनले के हो भने उनको जीवनको अन्तिममा मर्दा पनि कुनै पनि के हो भने सरकारले एक थोपो केही गरेन, सरकारी सुविधा पनि दिएन, सेक्युरिटी पनि दिएन। त्यस्तै सेक्युरिटी खोज्न अहिले प्रचण्डलाई किन नसक्ने? सरकारी सुविधा पुलिसलाई घेरामा राखेर आन्दोलन गर्न पाइन्छ? पाइँदैन। के उहाँले चुन्नुपर्छ आन्दोलन? के चुन्नुपर्छ सरकारी सुरक्षा? सरकारी सुरक्षा मलाई चाहिएन, म जनताको सुरक्षामा जान्छु भन्ने हो भने उहाँलाई अधिकार छ। हिजो उहाँले माओवादी दन्दाका बेलामा पनि भारतका ब्ल्याक क्याट भन्ने एउटा सुरक्षा दस्ता छ, त्यो दस्ता ल्याएर यिनले आन्दोलन गरेका,
प्रचण्डले त्यतिखेर पनि सुरक्षा घेरामै थिए, इन्डियन सुरक्षा
सुरक्षा घेरैमा थिए, तर त्यो चाहिँ इन्डिया सुरक्षा घेरामा थिए। 12 मध्ये त्यसैका लागि आएको। तपाईँको बिपीको गिरिजाको इतिहास पढ्नुहोस्, नेपाल भन्ने के हिमाल भन्ने कुनै पत्रिकाले छापेको थियो उनको। भारतमा हुँदा भारतको सेक्युरिटीमा बस्थे नि। प्रचण्ड पनि त तपाईँको दिल्ली र सिलगढी जाँदाखेरि सेक्युरिटीले निकायले लाने ल्याउने गर्थ्यो। यी त भारतका सुरक्षा नाकाका घेराभित्रका मान्छे हो नि। अहिले त्यो भारतको सुरक्षा निकायबाट नेपाली सुरक्षा निकाय आए, अब नेपाली जनतालाई चाहिँ उक्सावट गर्ने। तर यसको समग्र प्रमाण चाहिँ के हो भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना समाप्त भए। पुष्पकमल दाहाल भनेको यो व्यवस्थाभित्रका मान्छे, यो व्यवस्थाभित्रका मान्छेले पनि सडकबाट आन्दोलन गर्नु परेपछि त संविधान त रहेन नि, व्यवस्था त रहेन नि।
त्यो पनि ननभेज आन्दोलन उहाँले अपिल गरिसक्नुभयो।
ननभेज आन्दोलन, ननभेज आन्दोलन, हिंसात्मक आन्दोलन भन्न
अलि आवेगका साथ के हो त्यो? आवेगका साथ आउनु पर्यो, लट्ठी खानु पर्यो, म पनि खान्छु, टाउको चिलायो रे।
खान तयार छ, तर पहिले पुलिस चाहिँ छोड्नु पर्यो। पुलिसका अगाडि घेरामा राखेर एसएलआर तेर्साएर लाठी खानु पर्यो भनेको चाहिँ त्यो जनतालाई उक्साहट गरेर जनताका छोरा मार्ने अरू खेल हो यिनको। आफ्ना परिवारका स्वार्थका लागि, आफूलाई भ्रष्टाचार गर्नका लागि। ल यिनले गरेको आन्दोलनमा के देशको प्रश्न छ? भ्रष्टाचार नियन्त्रण गरौँ छ प्रश्न? वाइड बढीको भ्रष्टाचारलाई कारबाही गरौँ छ? तपाईँको न्यारै बढीको भ्रष्टाचारलाई कारबाही गरौँ छ?
मैले त भन्नुभयो मेरो कुर्सी सँगै राखेको हटाएर तलतिर राखिदिनु भयो, मलाई सानो कुर्सी भयो, प्रधान केपी ओलीले ठुलो कुर्सीमा बसे, माधव नेपालले भन्नुहुन्छ म भए त कुर्सी उचालेर लगेर त्यहीँ राख्थेँ।
उनको कुर्सीको झगडा।
अब यिनको देशका लागि झगडा होइन रहेछ, यिनको देशका लागिको झगडा होइन रहेछ, कुर्सीको झगडा।
त्यतिखेर मलाई पनि तिम्रो जत्रो कुर्सी राखेको भए अहिलेको अवस्था हुन्थ्यो त, मेरो कुर्सी त्यतै राखेको भए भन्नुहुन्छ उहाँले। उहाँले नै भन्नुभएको छ।
उनको अहिलेसम्म झगडा के रहेछ त? कुर्सीको झगडा। कुर्सी नभई बाहिर बस्न सकिँदैन। त्यत्र 3 करोड मान्छे छन्, जम्मै पदमा छन् छैनन् नि। तपाईँ हामी पदमा छौँ छैनौँ नि। यिनलाई चाहिँ के हो भने कुर्सीको यति ठुलो मोह रहेछ, त्यो कुर्सी किन चाहियो यिनलाई भन्दाखेरि कुर्सीका पछाडि पैसा छ, त्यसैले कुर्सी चाहिएको छ। कुर्सीका लागिको आन्दोलन हो, देशको समस्याको आन्दोलन हो। बेरोजगारी समस्या बढौ, बेरोजगारी समस्या समाधान गर भन्ने छ छैन। शिक्षा स्वास्थ्य निःशुल्क गर भन्ने छ छैन। भ्रष्टाचार नियन्त्रण गर भन्ने छ छैन। एनसेलको पैसा भ्रष्टाचार गर्नलाई कारबाही गर भन्ने छैन। हामी हो उसलाई खालि कुर्सीको झगडा, ठुली कुर्सी चाहियो।
केपी ओली ठुलो कुर्सीमा बसे मलाई सानो दियो, अब उनलाई हटाएर ठुलो कुर्सीमा मै बस्छु, त्यही हो कुरा अहिलेको।
त्यो कुर्सीको झगडा बाहेक त अरू के छ अहिले? उनको यिनीहरूको झगडा त कुर्सीको झगडा हो। खालि के हो भने जनता देखाउने अनि जनता मारेर कुर्सीमा पुग्ने। अब यो कुरो नेपाली जनताले बुझिसकेका छन्। तर यसको अर्थ के हो भने मैले फेरि चाहिँ तपाईँको अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई समर्थन गरे होइन, यी दुइटै भ्रष्ट हुन्। यो व्यवस्थै भ्रष्ट हो। यो व्यवस्था हुन्जेली जोसुकै ल्याइदिनु न, ठोरीमा बस्नेका रामलाई खड्ग ओलीका कुर्सीमा राखिदिनुहोस्, खड्ग ओलीभन्दा भ्रष्ट हुन्छ। मोदीलाई ल्याएर चाहिँ खड्ग ओलीको कुर्सीमा राखिदिनुहोस्, अहिले खड्ग ओलीभन्दा भ्रष्ट हुन्छ। यो व्यवस्थै भ्रष्ट व्यवस्था हो, भ्रष्टाचारका लागि गरिएको व्यवस्था हो, कुर्सीका लागि गरिएको व्यवस्था हो। यसले नेपाल र नेपालीको हित गर्दैन। त्यसैले अब नेपाली जनताले प्रचण्डले भनेको होइन, प्रचण्डलाई थुन्ने आन्दोलन गर्नुपर्छ, माधव नेपाललाई थुन्ने आन्दोलन गर्नुपर्छ र चाहिँ के हो भने अहिलेका खड्गप्रसाद ओलीलाई सत्ताबाट निकाल्ने आन्दोलन गर्नुपर्छ। उनी पनि भ्रष्टाचार तपाईँको भन्नुहोस् न, यो चाहिँ दरबारबाट खोसेको, राजा नामबाट खोसेको जग्गा जम्मै यतिलाई बुझाउँछन्। नेपाल एयरलाइन्सले जुन एयरपोर्टमा चाहिँ तपाईँको ग्राउन्ड ह्यान्डलिङको काम गरेर त्यो संस्था चलाएको थियो, त्यो संस्थाको पनि तपाईँको उनको पार्टनरसिपवाला चाहिँ यति यति ग्रुपलाई हिमालय एयरलाइन्सलाई दिए। यिनले तमाम भ्रष्टाचार गरेका छन्, चोखा कोही पनि छैनन्, पर्छ।
भनेको अहिले आन्दोलन चाहिँ गर्नुपर्छ, तर त्यो आन्दोलन प्रचण्डलाई या माधव नेपाललाई प्रधानमन्त्री बनाउनको लागि होइन कि यिनीहरूलाई जेल हाल्नको लागि गर्नुपर्छ।
तर यिनीहरूको विरुद्धमा यिनीहरूलाई जेल हाल्न चाहिँ आन्दोलन गर्नुपर्छ नेपाली जनताले। त्यो हामी गर्छौँ, त्यो चाहिँ हामीहरूलाई साथ दिनु, हामीलाई कुर्सी चाहिएको छैन, हामी बिना कुर्सीको आन्दोलन गर्ने, देशको हित होस् न, जम्मै भ्रष्टाचारलाई कारबाही होस्। पञ्चायतकालदेखि अहिलेसम्म क्या भ्रष्टाचार भनेको क्यान्सर हो। तपाईँको नेपालको जिउमा अथवा नेपालमा क्यान्सर हुन्जेली निको हुँदैन। पञ्चायतकालदेखिको क्यान्सरको रोग औषधि गरौँ न, जब क्यान्सरको रोग बाहिर निकालिदिएपछि त आफै तन्दुरुस्त हुन्छ। तपाईँ बसे पनि ठिकसँग राज्य चल्छ, म बसे पनि ठिकसँग चल्छ, माधव नेपाल र प्रचण्ड बसे पनि ठिकसँग चल्छ। तर रोगमा कहाँ छ भने भ्रष्टाचारमा छ। त्यो रोग निको पार्नका लागि यो व्यवस्थाले यो काम गर्दैन
प्रचण्डले त अहिले कागे के भन्नु हो भने लामो समय यो केपी ओली जस्ता भेडाहरूको सङ्गतमा लाएर म पनि भेडै भएछु कि जस्तो लागेको थियो, तर यसो ऐनामा हेरेको त म त सिंहको बच्चा पो रहेछु, अब सिंह जसरी गर्जिने रे, अब अनि भेडाहरू त्यतिकै तितर बितर हुन्छन् रे, के बनाइयो?
हो। अब सिंहको म कथा गर्छु। श्रीलङ्कामा एउटा चाहिँ टाइगर भन्ने थियो, प्रभाकरन, धेरै मान्छे मारो, यही प्रचण्डकै रूप हो।
यस्तै यस्तै हो।
जहाँबाट यी प्रचण्ड चलेका थिए त्यो टाइगर पनि त्यहीँबाट चलेको थियो। जब त्यो टाइगरको त्यो पावरको प्लग निकालिदियो नि, अनि टाइगर मुसो भए। अब मुसो हुने पालो प्रचण्डको। हिजो जहाँबाट यिनलाई दम दिएको थियो नि, जुन प्लगबाट यिनको पावर आउँथ्यो नि, त्यो पावर अब आउँदैन यिनलाई। र यिनलाई भ्रम के छ भने म अहिले पनि टाइगर, एकदम टाइगर भन्ने छ नि, अब यी मुसामा परिणत हुने दिन आयो।
बोलीचाली हाउभाउ रवाफ त्यो खालको आउन थालिसक्यो त।
अब आइसक्यो।
आवेग के आवेग, आवेगभन्दा सानो शब्द उहाँले बोल्नुहुन्न, गर्जन, सिंह यस्ता शब्दहरू प्रयुक्त हुन्छन् क्या प्रचण्डको मुखारबिन्दबाट अहिले।
अब त्यो के हो भने खान यो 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 तर्साउने उनको बानी नै तर्साएर नेपालीलाई मार्ने हो नि। अहिलेसम्म नेपाली तर्सिएरै बिग्रिएको हो। यिनी उप त सामना गर्नुपर्थ्यो कि अब यो सरकारले यिनलाई ठेगान लाउनुपर्छ, नभए यो सरकार पनि सत्तामा आउन सक्दैन। सडकमा बसेर अपराध गर्छु भन्ने हुङ्कार गर्ने मान्छेलाई ठेगान लाउँदैन भने सरकारकै काम, यो सरकार पनि छोड्नुपर्छ, अरू जनताले चलाउने सरकार। त्यसैले हामीहरूले के भन्यौँ भने अब नागरिक सरकार चाहिन्छ। यी नेता, यी पार्टी, यो व्यवस्थाले अब देश चलेन, भ्रष्टाचार नियन्त्रण भएन, यस्तो हुङ्कार गर्नेलाई पनि जेलमा हाल्न सकेन, डरायो। के कारवाही गर कानुन बमोजिम? 5000 मैले मारेँ भन्ने हत्यारालाई कारवाही गर्दौ न, अनि जनताका छोरालाई मात्रै मुद्दा लाग्ने, अनि 5000 र 2000 घुसकायो भनेर खर्दा र सुब्बालाई मुद्दा हाल्ने, 34 अरब भ्रष्टाचार गर्नेलाई मुद्दा नहाल्ने। यस्तो चाहिँ देश चल्छ? देश चल्दैन। तर के हो भने यो यिनीहरूले गरेको आन्दोलन भनेको चाहिँ यो देशलाई सिक्किमीकरण गराउने, भ्रष्टाचारले तबाह पार्ने आन्दोलन हो। आन्दोलन जरुरी छ, तर यो व्यवस्था यी नेताको विरुद्धको आन्दोलन हो, यो सरकारको विरुद्धको आन्दोलन हो। यी सेता हात्ती छन् नि, 886 संसदको विरुद्धको आन्दोलन गर्नुपर्छ, 144 मन्त्रीको विरुद्धमा
कोही नानीदेखि लागेको बानी भन्ने प्रचण्डलाई गएको रहन्छ होइन त? त्यसो भए त्यो त उहाँले देखाउन थालिसक्नुभयो हो।
गएको छैन। त्यो त उनलाई अहिले पनि यो कस्तो हुन्छ भने साउनमा आँखा फुटेको गोरुले चैत वैशाखमा पनि हरियै देख्छ अरे। यिनलाई अलिकति अस्ति भारत कतै बम्बई पुगेर आएको थियो, दम दिइहालेछ, कसले दियो, भ्रम परेको पनि हुनसक्छ। अब त्यो दम कति चल्छ थाहा छैन, त्यो दम हुन्जेली नै चाहिँ घडी चल्छ। दम सकेपछि जब बम्बई फिर्केर आए अनि यिनका हुङ्कार सुरु भएका छन्, सायद सिक्किम बनाइदिन्छु भनेर आएका होलान्। तर नेपाली जनताले यो हाम्रा पुर्खाले पृथ्वीनारायण शाहले आर्जन गरेको देश एक थोपो पनि विदेशीको कब्जामा जान दिँदैनन्। यस्ता प्रचण्ड जस्ता दोग्ला, माधव नेपाल जस्ता दोग्ला, जो नेपालमा जन्मेनन्, माधव नेपाल त बेतियावाला हुन्, यी बेतियावालाका जिम्मामा अब देश छोड्दैन नेपाली जनताले। त्यसैले कि सरकार कानुन बमोजिम कारवाही गरोस्, होइन भने अब जनताले कारवाही गर्छन् यिनीहरूलाई, र सरकारको विरुद्धमा पनि आन्दोलन हुन्छ।
त्यो कानुन बमोजिम कारवाही भनेको चाहिँ उनलाई के गर्ने? अहिले खालि यही अभिव्यक्तिका
भ्रष्टाचारमा कारवाही, मान्छे होइन, यस्तो छ, मान्छे मारेर साबिती हुने मान्छेलाई जहिले पनि ज्यान मुद्दा लाग्छ। 5000 त मारेँ भने नि किन मुद्दा नचलाउने भने, म मारेँ मैले भनेको, जिम्मा लिने भने मैले जिम्मा लिएँ, मारेँ।
मैले जिम्मा लिएँ भने 5000को जिम्मा म लिन्छु भने त्यसलाई साबिती भन्छ।
दोस्रो, यिनकै पार्टनर बाबुरामले तिमीले चाहिँ क्यान्टोनमेन्टको खायौ भन्यो नि बाबुरामले, त्यो किन मुद्दा चल्दैन, अख्तियारमा फाइल छ
भन्नेले भने भने भनिनीलाई भनिने भने केही पनि नहुने रहेछ भने विषय के हो यो?
भने, र यिनकै लडाकाले यिनलाई प्रचण्ड बनाउने लडाकाले उजुर हालेका छन्, त्यो फाइल अख्तियारमा छ, किन कारवाही हुँदैन? एनसेलको पैसा यिनले खाए भनेर यिनै बाबुरामले भनेका छन्, किन कारवाही हुँदैन? त्यसको अर्थ सरकार असफल भयो, सरकार कानुन कार्यान्वयन गर्न तयार छैन, प्रचण्डसँग डरायो, माधव नेपालसित डरायो, कि कारवाही गर कि सत्ता छोड, जनताले गर्छ नि कारवाही। त्यसैले हामीहरूले के भन्यौँ भने अब यो देशको आवश्यकता भनेको नागरिक सरकार, यो देशको आवश्यकता भनेको तपाईँ नागरिक आयोग, अनि 844 संसदका ठाउँमा 100 संसद, एक ठाउँमा 10 मन्त्री, एउटा चाहिँ संसद अन्तर्गतको राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने व्यवस्था गर्ने बित्तिकै नेपालका चान्चुन समस्या समाधान हुन्छन्। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि अहिलेसम्मको यस्तै प्रचण्ड, माधव नेपाल, खड्ग ओली यी जुन भ्रष्ट छन् नि, यिनीहरूको मात्रै सम्पत्ति छानबिन गर्दा 12 वर्ष बजेट आउँछ। त्यो 12 वर्षको बजेट नेपालका गरिबीका रेखा मुनि भएका जो गरिब खान पाएका छैनन्, एउटा सिटामल खान पाएका छैनन्, ती मान्छेलाई लगानी गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ, जम्मै गरिब धनी हुन्छन्। त्यसैले अब नेपाली जनता यो बाटातिर लाग्नुपर्छ। यो बाटामा लाग्नका लागि हामीहरूले एउटा राष्ट्रिय नागरिक आन्दोलन समिति बनाएका छौँ। हामीहरूलाई सत्ता जानु छैन, जनताले पुर्याइदिए सत्ता भने पनि म तलबत्ता खान्न। सार्वजनिक रूपमा मैले अहिले मात्रै होइन, धेरैचोटि भनेको छु। अब यो देश विकास गर्नुपर्छ, देशको गरिबी उन्मूलन गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र सुहाउँदिलो व्यवस्था। घाँटी हेरेर हाड निल्ने भन्छ नि, गधाको गधा छ तर हात्तीको भारी बोकाइदिनु हो भने के हुन्छ? त्यो गधा मर्छ। अहिले हात्तीको भारी बोको यो सङ्घीयताकै काम। स्थानीय निकायले अहिले हिजो भन्नुहोस् 1 रोपनी जग्गाको 50 रुपियाँ मालपोत तिर्नु पर्थ्यो, अहिले 5000 छ। जनताले कर तिरेर सकेका छैनन्। हिजो 5 रुपियाँमा हुने सिफारिस अहिले 5000 पर्छ। अनि त्यो पैसा लिएर बाटो नहुने ठाउँमा यिनीहरूले गाडी चढेका छन्। अहिले सबभन्दा बढी भ्रष्ट स्थानीय निकायमा भएको छ। यो जम्मै भ्रष्ट स्थानीय निकाय खारिज गर्नुपर्छ। यो राजनीति त जागिर भयो यिनीहरूका लागि। हिजो सेवा थियो, अहिले जागिर भयो। अब राजनीतिलाई फेरि सेवामा परिणत गर्नुपर्छ। त्यो हामीहरूले गऱ्यौँ भने यो देश चाँडोभन्दा चाँडो यी भारत पुगेर आउने नेताले यो देशलाई सिक्किमीकरण गर्छन्। धेरै नेपाल सिक्किम भइसकेको छ। अब सिक्किमबाट नेपाली जनताले देशलाई के हो भने जोगाउने हैसियत अब यो नेताबाट यो देश जोगिँदैन। अब जनता नागरिक, अब न्यायाधीश चाहिँ यो देशको के हो त? न्यायाधीश नागरिक हुन्। अब म जम्मै नेपाली नागरिकलाई के अनुरोध गर्छु भने कृपया यो देश जोगाइदिनुहोस् तपाईँहरू। आउँदा सन्ततिले हामीले यो देश जोगायौँ भने हामीलाई प्रश्न गर्छ, ए यति राम्रो देश हाम्रा योभन्दा अगाडिका पुस्ताले जोगाएन, त्यो सडकमा आएन, आन्दोलन गरेन भनेर हामीलाई धिक्कार गर्छ। त्यो धिक्कारबाट अब नेपाली जनता बच्नुपर्छ।
अब भोलि उहाँको यही अभिव्यक्तिले आन्दोलन हिंसात्मक भयो, मानौँ त्यहाँ कोही मान्छे मर्यो नै, ल कसले जिम्मा लिन्छ त्यसको?
म सरकारमा भएको भए त म तुरन्त त्यो आन्दोलनको आह्वान गर्ने मान्छेलाई थुन्छु। जस्तो हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ, भन्दै शान्तिपूर्णमा त्यो संविधानमा छ, तर शान्तिपूर्ण संविधानले शान्तिपूर्ण भन्नु यी चाहिँ हिंसात्मक गर्छु, ननभेज मांसाहारी, के भनेको मांसाहारी?
शान्तिपूर्ण आन्दोलन त संविधानले दिएको छ अधिकार होइन, शान्तिपूर्ण अभिव्यक्ति राख्न सक्ने, आन्दोलन गर्न पाउने, तर अपिल नै हिंसात्मक गरिएको छ नि यहाँ त।
मान्छे मार्छु भने होइन, मान्छे मार्छु भन्न पाइन्छ? यो सरकार के हेरेर बसिरहेको छ कि तुरुन्तै यिनीहरूलाई कारवाही गरोस्, होइन भने सरकार छोड्नुपर्छ। नागरिकको जीव ज्यानको संरक्षण गर्न सक्दैन, सिधै मान्छे मार्छु अपराध गर्छु भनेर हुङ्कार गरेर हिँड्छ मान्छे।
काठमाडौँ अस्तव्यस्त बनाएर मान्छे मार्ने भने होइन, काठमाडौँ अस्तव्यस्त बनाएर मान्छे मार्नुपर्छ हामीले, अब आन्दोलनमा नभए हाम्रो आन्दोलनले पार लाग्दैन भने हो।
हो, अस्तव्यस्त बनाइदिने, देशै अस्तव्यस्त भइसक्यो नि भन्ने हो।
यसको सोझो अर्थ चाहिँ
त्यो सिधै अर्थ त्यही हो नि, देश अस्तव्यस्त बनाउँछु, काठमाडौँ अस्तव्यस्त बनाउँछु भने सिक्किम बनाउँछु भने होइन,
आम हडतालसम्म जाने रे, के का लागि?
सत्ताका लागि प्रधानमन्त्री बन्न न अनि आफ्नो छोरी बुहारीलाई खानाका लागि, बिचरा बुहारी अहिले बेरोजगार भइरहेछन्,
प्रधानमन्त्री बन्नका लागि प्रचण्डलाई सेल्फी हानेर बसेका छन् अहिले।
अब सेल्फी हानेर बेरोजगार छन्, खुवाउनु परेन, यिनका पछाडि लागेका तमाम मान्छे खानु परेन, 25 जना त यिनका ज्वाइँको पनि सम्धिको पनि जाहिर गर्छ, यिनी प्रतिनिधि सभामा रहेछन्, अपाङ्ग संसद। यिनका छोराले 3टा बिहे गर्दा मुद्दा नलाग्ने, के हो कानुन? प्रचण्डलाई कानुन नलाग्ने यो देशमा, बाबुरामलाई कानुन नलाग्ने, माधव नेपाललाई कानुन नलाग्ने, यो सरकार नपुसक सरकार हो यो त। कि कानुन कार्यान्वयन गर, होइन भने सत्ता छोड्नुपर्छ। जनता यसरी के हो भने सडकमा दिन दहाडे मान्छेलाई उक्साउन पाइन्छ, उक्साउन पाइँदैन। त्यसैले मेरो अनुरोध के मात्रै हो भने यो 12 मुद्देबाट सुरु भएका संरचनाले अब काम गरेन, अब फेर्ने बेला भयो। हरेक 10-12 वर्षमा नेपालीले हाम्रो शासन सत्ता फेरे, अब पनि निकट भविष्यमा नेपाली जनताले शासन सत्ता फेर्नुपर्छ। अबको आन्दोलन चाहिँ नागरिकले गर्नुपर्छ। अघि मैले भने नि, पार्टी र नेताले गरेको आन्दोलनले पार्टी र नेतालाई मात्रै फाइदा भयो। अब पर्सि शुक्रबारको आन्दोलन पुरा भयो भने त माधव नेपाल, के अरे प्रचण्ड र माधव नेपाललाई फाइदा हुन्छ, जनताले के पाउने? त्यसैले हामीहरूले के भन्यो भने अब नागरिकको आन्दोलन, नागरिक आन्दोलन, नेता आन्दोलन, पार्टी आन्दोलन होइन, पुष्पकमल आन्दोलन होइन, माधव नेपाल आन्दोलन होइन, अबको आन्दोलन नागरिकले गर्ने आन्दोलन। त्यसबाट मात्र यो देशको राष्ट्रियता पनि रक्षा हुन्छ, भ्रष्टाचार पनि
उहाँहरूले भन्नुभएको छ कि केपी ओली भन्ने मान्छे सितिमिति गल्ने खालको होइन, यो तरिकाले पार लाग्दैन, त्यो भएर मांसाहारी आन्दोलनको उहाँहरूले अपिल गर्नुभएको छ क्या।
हो। अब एउटा चाहिँ मलाई केपी ओली, म धेरै आलोचक हुँ, म उहाँको समर्थक होइन। एउटा चाहिँ केपी ओलीलाई मैले धन्यवाद दिनुपर्छ के भने पुष्पकमल दाहाललाई पनि माइतीघर मण्डलाका सडकमा पुर्यायो। अहिलेसम्म पुष्पकमल दाहालले जे भन्थ्यो त्यही हुन्थ्यो। पुष्पकमल दाहाललाई पनि ठेगान लाउने मान्छे जन्मेका रहेछन्, त्यसका लागि खड्गप्रसाद ओलीलाई म धन्यवाद दिन्छु। तर यतिले पुग्दैन, धेरै नेपालीले धन्यवाद दिन्छन्। पुष्पकमल दाहाल, माधव नेपाल र यो भ्रष्ट छन् नि, तिम्रा अगाडि र पछाडि पनि भ्रष्ट छन्, भ्रष्ट ग्रुप छ, तिनलाई कारवाही गरेर देखाउनुहोस्। सडकमा खड्ग ओलीको के हो भने साली राख्छन् नेपाली जनताले, तर माकाथुई मात्रै गरेर चाहिँ विश्वास गर्दैनन् है। यताका भ्रष्टाचार विरोध गर्ने अनि आफ्ना भ्रष्टाचारीलाई खुवाउने, त्यो चाहिँ नेपाली जनतालाई मन्जुर छैन। तिम्रो ग्रुपमा पनि भ्रष्टाचारी छन्, यो ग्रुपमा पनि भ्रष्टाचारी छन्। भ्रष्टाचारीलाई डोजर लाउ न, अनि नेपाली जनताले ताली बजाउँछ, अनि चाहिँ खड्ग ओली प्रधानमन्त्री ठिक भन्छ। होइन भने खालि के हो भने उनको पनि खालि सत्ताका र आफ्ना साला भतिजा साला सालीका लागि मात्रै हो भने चाहिँ पालो उनको पनि आउँछ। हरेक नेताले, नेपालका नेताले जनतालाई हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाइकन कोही पनि जान पाउँदैन। प्रचण्ड पनि जान पाउँदैनन्, माधव नेपाल पनि पाउन पाउँदैनन्, खड्ग ओली पनि पाउँदैनन्, शेरबहादुर पनि पाउँदैनन्। त्यसैले अब हरेक नेपालीले हिसाब किताब खोज्ने दिन आए। अब हिसाब किताब खोज्नुपर्छ। हामीहरूले हिसाब किताब खोज्यौँ भने यिनीहरूले नै यो देश के हो भने समाप्त पार्छन्। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यतिखेर पनि हामी नेपाली जनता जाग्यौँ, हामी उठ्यौँ भने यो देश रहँदैन।
माधव नेपालहरू त शान्तिपूर्ण प्रतिस्पर्धात्मक बाटोमा हामी जाने हो, त्यसको हिमायती हौँ हामी, यस्ता हिंसालाई प्रश्रय गर्ने कुरा त सम्भवै छैन भन्नुहुन्थ्यो उहाँहरूले। मैले ल्याएको हो शान्तिपूर्ण बाटोमा प्रचण्डलाई भन्नुहुन्थ्यो कि प्रचण्डले चाहिँ अहिले आफ्नो बाटोमा लानुभयो माधव नेपाललाई।
होइन, माधव नेपाल पनि त पहिले यो झापाकाण्डमा सामेल भएकै मान्छे हो नि, होइन?
तैपनि पछिल्लो लामो समयदेखि मूलधारको राजनीतिमा शान्तिपूर्ण राजनीतिमा विश्वास गरेर आउनु भएको थियो,
पछि तर बिचमा माओवादी यो चाहिँ सशस्त्र द्वन्द्वको बेलामा प्रचण्ड र माधव नेपालको साँठगाँठ रहेछ, गिरिजा प्रसाद कोइरालाको पनि साँठगाँठ रहेछ। यिनीमा भूमिगत कालमा गएर भेट्न जाँदा रहेछन् र गिरिजाले त फलानु ठाना आक्रमण गरिदेऊ, फलानालाई मारिदेऊ भनेर मलाई फोन गर्थे। गिरिजाले जुन जुन मान्छे आक्रमण मार भन्यो त्यही त्यही मारिदिन्थे भनेर त यिनै प्रचण्डले भने नि। त्यसैले मलाई विश्वास छैन। माधव नेपाल पनि जब प्रचण्डको ग्रुपमा गएपछि 17,000 मान्छेको हत्याको जिम्मा यिनले पनि लिनुपर्छ।
उस्तै भए। त्यो भारी माधव नेपालको टाउकोमा पनि गयो अब होइन,
त्यो पनि गयो, यिनले वाइट बडीमा खाएका पनि गयो, अनि एनसेलमा खाएको पनि गयो। त्यस 17,000को महावीर माधव नेपालको टाउकामा पनि आयो गयो।
17,000को भारी माधव नेपालको झलनाथ खनालकोमा नि गयो
तर माधव नेपाल पनि यो माओवादी द्वन्द्वमा प्रचण्डको पक्षमा लागेर यिनको पनि संलग्नता छ। अब पछि त खैर यो नागरिक आयोग भनेका छौँ हामीहरूले, त्यो नागरिक आयोगले यो विचार गर्ला। मदन भण्डारीको हत्यामा माधव नेपालले भारतीय सेना र भारतीय बन्दुक ल्याएर गणतन्त्रको आन्दोलन गर्नुपर्छ भनेर प्रस्ताव राख्दा माधव के अरे प्रचण्ड उसले मदन भण्डारीले मानेनन्।
मदन भण्डारीले।
मदन भण्डारी मरे। अनि माधव नेपालले भनेका आन्दोलन गरेर भारतीय सेना र हतियार ल्याएर मार्ने मान्छे वीरेन्द्र पनि मरे। यसका पछाडि माधव नेपालको के छ भूमिका? अनुसन्धान हुनु नपर्ने?
अब त्यो शङ्का सोझियो उनीतिर होइन।
अब शङ्का सोझियो, त्यो पनि अनुसन्धान हुनुपर्छ।
भारतबाट हतियार ल्याएर आन्दोलन गर्ने कुरा माधव नेपालले 2045 सालमा गरेका रहेछ, 42-45 सालमा।
42 सालमा राधाकृष्णको किताब
राधाकृष्ण मैनालीले किताबमा लेख्नु भएको छ।
अनुसार मदन भण्डारीले मानेनन्, मदन भण्डारी पनि मरे।
मदन भण्डारीले अस्वीकार गरे, मरे।
माधव नेपालले भनेका चाहिँ सिद्ध्याउनु पर्ने राजा वीरेन्द्र पनि कसरी मरे? अनुसन्धान हुनुपर्ने होइन यो? स्याल हराएर बाख्रोको हराएर स्याल कराएको मात्रै हो कि अरू पनि केही छ?
अहिले अब त्यो हतियार ल्याएर यहाँ आन्दोलन गर्नुपर्छ भन्ने मान्छे र साँच्चै हतियार ल्याएर मान्छे मार्ने मान्छे एकै ठाउँमा भएको संयोग मात्र हो
हो, त्यो एक त्यो संयोग होइन, यिनीहरू एकै ठाउँबाट सञ्चालित मान्छे हुन्। माधव नेपाल पनि भारतीयकोबाट सञ्चालित मान्छे हुन्। प्रचण्ड त यो त के लाटालाई पनि थाहा छ, यी भारतका के हो भने मान्छे नै हुन्। यो देशलाई लेन्डो दोर्जे बनाउने सिक्किमीकरणका प्रमुख सुरुवात मान्छे हुन्। यिनको कोही नेपालमा नातागोता छैन, जम्मै नातागोता यिनी भारतमै छन्। सम्धि पनि भारतमै छन्, ज्वाइँ पनि भारतमै छन्। यो सिक्किम भएका देशमा चाहिँ पुष्पकमल दाहालको यो देश सिक्किम भएका दिन उनको लक्ष्य पुरा हुन्छ। यस्ता मान्छेका पछाडि पनि नेपाली लाग्छन्। अब योभन्दा ठुलो देश
होइन। उहाँ त भन्दा भन्दा अहिले कहाँसम्म पुग्नु भयो, लेटेस्ट भर्सन उहाँको भने म त जनयुद्धको नेतृत्व गरेको कमान्डर पनि हो नि त, मैले कहाँ बिर्सिया छु र, मैले त मान्छेलाई फेरि भित्तामै पुर्याइदिन्छु नि र त्यसका लागि म तयारै छु, यो भन्नु उहाँले अहिले नयाँ।
हो यिनको कम होइन। अब हिजो पहिला आउँदा होइन, मैले त एउटा पनि मारिनँ भन्थे। हिजो सायद कान्थे भावुक मान्छे एकदम चाहिँ के भने मान्छे मार्दै मार्दैन, यिनले गरे हो र गरेको अर्कैले हो।
म त भावुक मान्छे भन्थेँ नि,
त्यही माधव नेपालले जसले भने नि यिनीहरूको आन्दोलन त्यसैले गरिदिया हो, त्यही भारतीय सेनाले गरिदिया हो, भारतीय हतियारले गरिदिया हो।
मैले त कसैलाई एक झापड पनि हानेको थिएन भन्थेँ अस्तिसम्म, अहिले त म त जनयुद्धको कमान्डर पनि हो नि त अरे,
हार्या छैन भन्थे। अब अहिले त कहाँबाट आएको कमान्डर? यो बम्बई पुगेर आउने बित्तिकै यिनलाई कहाँबाट दम आयो?
कमान्डर भइसकेछन् फेरि।
कमान्डर भई नियुक्ति लिएर आयो होला नि त, सिक्किम बनाउने कमान्डर। श्रीमतीको औषधिको बहानामा दिल्ली जाँदा सिक्किम बनाउने कमान्डरको नियुक्ति लिएर आएछन् यिनले। त्यसैले अब पनि नेपाली जनता यस्ता मान्छेका पछाडि लाग्छन् भने हामीले यो देश जोगाउन सक्दैनौँ, भ्रष्टाचार हामी नियन्त्रण गर्न सक्दैनौँ, आउँदा सन्ततिलाई सम्पन्न देश बुझाउन सक्दैनौँ।
केपी ओलीलाई भित्तामै पुर्याइदिन्छु भन्नुभयो उहाँले।
पुरै देशै पुर्याइदिए भइगयो नि। मलाई केपी ओलीलाई भित्तामा पुर्याउनु कि ओछ्यानमा राख्नुसित मेरो कुरोको सरोकार छैन। जहाँ पुर्याउनु उनीहरूकै मान्छे हुन्। केपी ओलीको मेरो त्यही त अस्ति बम्बई गएर आएपछि हो, त्यस्तै बम्बईबाट आएपछिको कमान्डर हो यो।
भनेको त्यो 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 जोस कहाँबाट आइरहेछ भन्न खोज्छ। खालि मैले यसलाई बिम्बात्मक रूपमा म त कमान्डर हो भित्तामा पुर्याइदिन्छु भन्नुभयो उहाँले।
दियो होला कसैले त्यो दम, कमान्डरको नियुक्ति लिएर आयो होला। अब सिक्किमीकरणका लागि कमान्डिङ गर्दैछन् यिनले। त्यति हुँदा पनि हामी नेपाली जनता यिनीहरूका पछाडि लाग्छौँ भने अघि मैले भने समस्या हामी नेपाली जनतैमा छ। हामी मान्छे चिन्दैनौँ, गु र गोबर जसले छुट्याउँदैन नि।
त्यसलाई के भन्ने भन्नुहोस् त? गाईले दिशा गरे चाहिँ गोबर हुन्छ, त्यो लिपपोत गर्ने काम हुन्छ। मान्छेले दिशा गरे चाहिँ खराब हुन्छ। अब त्यो दुईटा दिशा र गोबर छुटाउन नसक्नेलाई हामी के भन्न सक्छौँ?
चिज त एउटै हो, खालि फरक तरिकाबाट आएछ।
फरक खरी कहाँबाट आयो भन्ने मात्रै फरक, एउटा गाई वस्तुबाट आउँछ, एउटा मान्छेबाट आउँछ। अब दुईटालाई एउटै भन्दैन थाल्यौँ भने यसको औषधि छैन। अब हेरौँ न नेपाली जनतामा कति विवेक रहेछ, कति लय लयमा हिँड्दा रहेछन्।
सर्वोच्च अदालतमा विचाराधीन छ, विषय चलिरहेछ, इजलासमा तपाईँहरू बहस गरिरहनु भएको छ, अनि त्यसलाई प्रभाव पार्ने गरी अथवा त्यसलाई जोड्न मिल्छ कि मिल्दैन त्यो छुट्टै हो, होइन?
छ चलिरहेको छ छ छ छ हुनसक्छ त्यो
जनअदालतबाट फैसला गर्नुपर्छ भनिसक्नुभयो, उहाँलाई विश्वास छैन कि सर्वोच्च अदालतबाट होला।
भनिसके। त्यसो भए त यो जनअदालतमा त यो सरकारी सेक्युरिटी लिएर जान मिल्दैन नि त। फैसला गर न, उतै कुपन्डोलमा छ जनअदालतको अड्डा, त्यहीँ गएर बसेर फैसला गरे भइगयो नि।
फेरि देव गुरुङले रिट किन हाल्नुभएको त्यहाँ? ए देव गुरुङले रिट हाल्नु भएको छ, त्यहाँ तपाईँहरू बहस गरिरहनु भएको छ, प्रचण्ड भन्नुहुन्छ यसको फैसला जनअदालतबाट हुनुपर्छ।
हामीले भोगे अब त्यो उसै उनकै हुन्छ, त्यो जनअदालत बैसाए भइगयो नि त। त्यसले भन्न जे पनि पाइन्छ। माघी कसले के भनौँ, कसले ठिक भनौँ, कसले बेठिक भनौँ कुरो चाहिँ नेपाली जनताले हिसाब गर्ने। देश जोगाउने यो देशमा मतलब छैन। गिरिजाले देश बेच्दाखेरि टनकपुर बचाउने मान्छे म हो। मान्छे प्रचण्डकै पछाडि लाग्छ, माधव नेपालकै पछाडि लाग्छ। बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किमीकरण गरेर 12वटा मुद्दा गर्ने म हो। अहिले पनि जनता प्रचण्डकै पछाडि लाग्छ। नेपालका कम्युनिस्ट मजदुरको कुरो गर्दैछु। 48 सालमा विदेशीलाई नेपालको उद्योग कल कारखानामा काम गर्न दिने ऐन आएको थियो। त्यो ऐन मैले मुद्दा गराएर नेपालको मजदुरको हक संरक्षण गरेँ। तर ती मजदुर अहिले प्रचण्डकै पछाडि लाग्छन्, माधव नेपालकै पछाडि लाग्छन्।
नारा छ नि त संसारका मजदुरहरू एक हौँ भनेर लाल सलाम मुठी उब्जाइहाल्ने हो नि त,
सबै संसारका मजदुर एक भयो। यी त यो अब यति पनि हामीसित विवेक छैन नेपाली जनतासँग। यी माधव नेपाल प्रधानमन्त्री, मन्त्री र चाहिँ तपाईँको संसद सदस्यलाई मुद्दा लाग्दैन, अख्तियारले कारबाही गर्न पाउँदैन भनेर ऐन बनाउने मान्छे। मैले मुद्दा गराएर बदर गराएँ, रै पनि फेरि मुद्दा लागेन। अहिलेको अख्तियारले मन्त्री परिषदले गरेको निर्णय नीतिगत निर्णय भनेर ललिता निवासमा माधव नेपाल रहेर बाबुराम भट्टराईलाई छुटकारा दियो।
फेरि हाल्नु भएको छ नि, तपाईँले हाल्नु भएको छ मुद्दा होइन?
त्यसो भए पनि मुद्दा चल्दैछ। मैले मुद्दा हालेको छु, अहिले अदालतमा विचाराधीन छ, अदालतले पनि फैसला गर्न सकिरहेको छैन। के हो कारण मलाई थाहा छैन। यस्तोमा देशमा कसले के गर्यो त्यो त हेर्दिउँ। गणेशमानले गजबको भनेको थियो, यो देशमा प्रजातन्त्र आउँदा पनि दीपावली गर्छन्, प्रजातन्त्र जाँदा पनि दीपावली गर्छन् नेपाली जनता। अब यो भ्रष्टाचारीलाई नै तपाईँको पछाडि लाग्छन्, उसैको ताली बजाउँछन् भने यसको औषधि जब नेपाली जनता नै हामी चाहिँ सही बाटोमा छैनौँ भने यो देश जोगिँदैन।
अब अन्तिममा यो अहिले एउटा शब्द निकै चल्तीमा छ कि सेटिङ भन्ने शब्द, र प्रचण्डलाई सबैभन्दा धेरै तनाव या त्यो देखिन्छ भने त्यो सेटिङ भन्ने शब्दसँग देखिन्छ कि हरेक उहाँको भाषणमा त्यसलाई छुटाउनुहुन्न। के हो यो सेटिङ भने सबैतिर सेटिङ छ अरे केपी ओलीको, कि सेटिङले मलाई सिद्ध्याउन लाग्यो भन्ने खालको आशय छ, के हो त्यो कुरा चाहिँ?
अब होइन, उनको के छ भने सेटिङ भनेको मलाई मान्छे मारेकोमा नि मुद्दा हाल्न आँटो, क्यान्टोनमेन्टमा पनि मुद्दा हाल्न आँटो, भ्रष्टाचारमा पनि मुद्दा हाल्न आँटो। माधव नेपाललाई पनि तपाईँको आज मात्रै कान्तिपुरमा पढ्दैछु म, 400 मान्छेलाई मुद्दा लाग्दैछ अरे। सेटिङ भनेको कानुन बमोजिम कारबाही हुन आँटो भनेको उनको सेटिङ भने चाहिँ सिद्ध्याउन आँटो भनेको ठिक छ, तिमीले भ्रष्टाचार गरेको छ भने केही पनि हुँदैन नि कसैलाई।
सिद्ध्याउन आँट्यो भने, सेटिङ गर्यो भने मलाई सिद्ध्याउन आँट्यो भने,
मान्छे नमार्ने मान्छेलाई ज्यान मुद्दा लाग्छ? लाग्दैन नि। भ्रष्टाचार नगर्ने मान्छेलाई भ्रष्टाचार मुद्दा लाग्छ? लाग्दैन नि। तपाईँ र मैले बालुवाटारमा गएको ललिता निवासको सही गरेको छ र माधव नेपालले गरेको छ उसलाई लाग्छ। सेटिङ भनेको चाहिँ कानुन बमोजिम कारबाही हुन आँटे, कारबाही गर्न आँटो भनेर सेटिङको कुरो।
निर्वाचन आयोगमा सेटिङ रे, अदालतमा सेटिङ रे, यस्ता कुरा गर्छन्।
उनीहरूले हिजो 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 यिनले दिल्लीदेखि सेटिङ गराएर ल्याए, यो देश भाँडभैलो गराउने सेटिङबाटै गरे होइन
चित्रबहादुर केसीले मसँगै भन्नुभएको छ प्रचण्डको सेटिङमा चोलेन्द्र शमशेर सर्वोच्च अदालत छिरे भनेर।
होला, अब त्यो त उनको थाहा छैन।
भनेको सेटिङ उहाँलाई चाहिँ थाहा छ कि अभ्यस्त उहाँ हुनुहुन्छ कि सेटिङमा?
अब सेटिङको पनि सेटिङ भयो होला, होइन सेटिङको पनि सेटिङ भयो होला, फेरि डबल सेटिङ हुन्छ नि, भयो होला। अब त्यो त खुल्दै जाला। म त यो व्यवस्थाको आलोचक हुँ।
अनि खालि सेटिङ हुन्छ भन्ने कुरा उहाँलाई थाहा भएर न सेटिङदेखि तर्सिनु भएको हो कि भने नि,
यो नेताको यी सेटिङवालै मान्छे हो नि, यी सेटिङवाला इन्डियासित भारतसित मिलाएर सेटिङ गरे होइन नेपालमा मान्छे मारे,
सेटिङबाट के के हुन्छ भन्ने उहाँलाई राम्रोसँग थाहा छ, त्यो भएर सेटिङ शब्ददेखि डराउनु भएको छ अहिले हो।
उनलाई राम्रो थाहा छ सेटिङ। अहिले पनि सेटिङ गरेरै आयो होला नि यिनले दिल्ली बम्बईबाट कमान्डरको नियुक्ति लिएर आयो होला नि। हतियार चाहिँ आएका छन् कि छैन थाहा छैन, नियुक्ति चाहिँ आयो होला। अनि यिनको हुङ्कार चलेको छ नि अहिले। अब यो हुङ्कार चाहिँ नेपाली जनताले चाँडै देखाइदिनुपर्छ।
यस्ता तत्त्व पनि नेपाली जनताले हामीले चिन्यौँ भने यो देश रहँदैन। हामी सिक्किम हुन्छौँ, हामी अफगानिस्तान हुन्छौँ। हाम्रा लोकतन्त्र प्रजातन्त्रवादीलाई म आज सुन्दैछु अफगानिस्तानको महिला दुईटा न्यायाधीशलाई गोली हानेर मारे। त्यहाँ तर्क के रहेछ भने उनीहरू महिला भन्ने त न्यायाधीश हुनै पाउँदैन।
ए
राजा भएको भए ती दुईटा महिला न्यायाधीशको जागिर जान्थ्यो, ज्यान जान्थ्यो, जाँदैन थियो नि। के पायो अफगानिस्तानमा त्यहाँ अफगानी जनताले राजा हटाएर? त्यहाँ यहाँ अब नेपालमा त हुँदैछ। अब भ्रष्टाचार नियन्त्रण यो देश राख्न, अफगानिस्तानबाट बच्नका लागि एउटै हो
भनिसके, पूर्व सभामुख भएका मान्छेले न्यायाधीशहरू सडकबाट थुत्तिने दिन आउन सक्छ भनिसके,
भन्छ त्यो त धम्काउने। हिजो 15,000 मान्छे मारेको थाहा छँदैछ नि। हाम्रा सुरक्षा निकाय छैन, सेना छैन, त्यसलाई नियन्त्रण गर्दैनन्। तर के हो भने अहिलेको सरकारले खुट्टा कमाउनु हुँदैन। खुट्टा कमाउँछ भने सरकार छोड्नुपर्छ। कि कानुन कार्यान्वयन गर, होइन भने सत्ता छोड, खाली गर, अर्काले गर्छ, अर्को बहादुर आउँछ, छैन अर्को बहादुर आउँछ।
कि बाटो खाली गर, तेस्रो विकल्प छैन यहाँ।
यो बुढाकोहरूले गाई ओगट्ने काम छैन, बाली गर्न पनि नसक्ने, गाई पनि नछोड्ने
कसैले यसो गरेर उसो गर्छु भनेर तर्साउँदैमा, हुङ्कार गर्दैमा सरकारले खुट्टा कमाउनु पर्दैन होइन।
हुँदैन। कानुन छैन त उसको पछाडि।
त्यो कानुन त कार्यान्वयन गर्ने अथोरिटी हो सरकार भनेको,
कार्यान्वयन गर्नु पऱ्यो कि छोड्नु पऱ्यो, कि सरकार छोड्नु पऱ्यो, अर्को आएर गर्छ, त्यो त समस्यै छैन।
अर्को आएर गर्छ, तर तर्साएर हुँदैन
तर्साएर त हुँदैन,
कि लाग्नु पऱ्यो जङ्गलतिर।
कि लाग्नु पऱ्यो कि
काठमाडौँको केन्द्रमा बसेर म मान्छे मार्छु भन्ने त
होइन। जङ्गल त यिनको जङ्गल बम्बईतिरको जङ्गल हो, कहाँ नेपालमा जङ्गल? यिनीहरूले नै सिद्ध्याइहाल्यो नि जङ्गल त। नेपालको जङ्गल यही माओवादीले सिद्ध्याएको। जम्मै द्वन्द्वका बेलामा काठ तस्करी गरेर भारतमा लगेर बेचे। मलाई थाहा छ यो कहाँ कहाँ काठ बेचेका छन् भन्ने कुरो।
सिद्धिसक्यो।
सिद्धिसक्यो।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।